एउटा नेपाली कांग्रेसको अब निर्वाचन समय पार्टीभित्रको विशेष महाधिवेशन र अर्को दुईटा महत्वाकांक्षी पात्रहरूको निर्वाचन क्षेत्रमा भएको अथवा गरिएका हो हल्लाका विषयमा आजको प्रश्न केन्द्रित हो कि जस्तो लाग्यो मलाई।
हजुर, आहा, हजुर हजुर, एकदमै।
अब विशेष त पहिला कुरा नेपाली कांग्रेसको सन्दर्भमा विशेष नेपाली कांग्रेसले विशेष महाधिवेशन मार्फत मान्यता र वैधता पाइसकेको र त्यहाँमाथि निर्वाचनमा जाने हाम्रा उम्मेदवारहरूले त्यही वैधताका आधारमा निर्वाचन टिकट लिएर गइसक्नु भएको छ।
ओहो ओहो,
त्यो भित्र नेपाली कांग्रेसका केही असन्तोषहरू छन् होला, छैनन् म भन्दिनँ।
आहा,
अनि नेपाली कांग्रेसै मात्रै यो देशको दल पनि होइन, हामी त्यति अहङ्कारपूर्ण भन्दैनौँ।
आहा,
अब निर्वाचन अघि तपाईँले एउटा कुरा के भन्नुभएको छ भने राजनीतिक निकास हुन्छ कि हुँदैन, यो निर्वाचनले देशले अलिकता सास फेर्ने अवस्था पाउँछ कि पाउँदैन। अब यो कुरामा म विश्वस्त छैन।
अह,
हाम्रो देशको समस्या अर्कै हो र हामीले समाधान चाहिँ तपाईँ
निर्वाचन चाहिँ एउटा फेरि त्यो त्यो त्यसको त्राण चाहिँ निर्वाचन हो भनेर कतिपयले भनिरहेका बेला त्यसमा तपाईँको सहमति छैन?
होइन, निर्वाचन पटक पटक भएको छ, भइराखेको छ।
ओके,
आजसम्मका निर्वाचनले उपलब्धि नदिएर त यो आपत आइलागेको हो।
आहा,
त्यसले गर्दाखेरि अहिलेको निर्वाचनबाट देश र देशवासीले तपाईँको आत्मबोध हुने गरी भरोसा गर्ने ठाउँ छैन। एक दोस्रो कुरो, यो निर्वाचनका उम्मेदवारहरू जो जति हुनुभएको छ सबै पार्टीबाट, म समग्रताको कुरा गरिरहेको छु है, त्यत्रो ठुलो व्यक्तिसँग भरोसा गरे पनि छैन।
हजुर हजुर हजुर,
एनीबडी जो तपाईँको अब पुराना पाका अनुभवी लडेका ठाउँ पनि, नयाँ युवा जोस जाँगर लडेका ठाउँ पनि, तथापि निर्वाचन त हुन्छ, निर्वाचन परिणाम पनि आउँछ।
आहा,
त्यो परिणाम पश्चात आउने तपाईँको सरकार कस्तो आउँछ र त्यो सरकारले केही गर्ला कि नगर्ला भन्ने अलिअलि खुल्दुली बजारमा छ अहिले। त्यसका लागि पुरानो प्रवृत्तिका मान्छेहरू दोहोरिने कम चान्स देख्छु र नयाँ भनिएको पुरानो पार्टी नेपाली कांग्रेसले चाहिँ नयाँ उम्मेदवारलाई पस्केको छ, बहुसङ्ख्यक सामान्य सङ्ख्यामा मात्रै पुराना मान्छेहरू लड्नु भएको छ अहिले।
ओहो,
र अन्य पार्टीहरूको विशेष गरी अब एमाले पनि पुराना मान्छे धेरै दिएको त देखेको छैन मैले। र अरू अब राजनीतिक रूपमा तपाईँको राजनीतिक भरोसा नगरेको दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, तथापि आकर्षण पनि मतदाताको बिचमा त्यहाँ रहेको पाइन्छ नि त पब्लिकली। यो मिडियामा बोल्दा तपाईँको अब रियालिटी बोल्न खोजिरहेको छु है म।
ओहो ओहो,
त्यसले गर्दाखेरि अहिले तपाईँको प्रश्नसँग चाहिँ के छ भने यो निर्वाचनले नेपालमा परेको समस्या समाधान गर्छ भन्ने ग्यारेन्टीमा म कृष्ण कुइकेल चाहिँ छैन।
त्यसको आधार चाहिँ के? तपाईँले चाहिँ के आधारमा तपाईँले यो भनिराख्नु भएको छ?
होइन, हाम्रो यो तपाईँको के रह्यो भने सरकार तपाईँको एकमाना सरकार भन्छ नि, यो बहुमत प्राप्त सरकार बनाउने संविधानको यो मतलब निर्वाचन प्रणाली नै भएन के।
ओहो, यो अहिलेको निर्वाचनै त्यही पुरानै एउटा प्रणालीमा नै त भइरहेछ होइन?
यो होइन, हामीले अब दुई चरण, अहिले त तेस्रो चरणमा गयौँ नि त।
ओहो ओहो,
यो तेस्रो चरणको निर्वाचनमा जाँदा हामीले समानुपातिक प्रणालीलाई बढी महत्त्व दियौँ। समानुपातिक प्रणाली चाहिँ समावेशी चरित्रका लागि चाहिएको थियो।
ओहो,
त्यो चाहिँ नेपालीहरूको तपाईँको स्वभाव के रह्यो भने प्रत्यक्ष जितेका ती समावेशी बनाउन सकेका भए हुन्थ्यो र सरकार बन्न सजिलो हुन्थ्यो कि भन्ने एउटा तपाईँको खुल्दुली पनि छ र यो जिज्ञासापूर्वक ठम्ब्याइएको विषय हो नि त। त्यसले गर्दा यो हुन सकेन। हेर्नुहोस्, पुरानै निर्वाचन प्रणालीमा होमिएको निर्वाचन हो अहिले नेपालको सन्दर्भमा। अब यहाँ कसले, अघि तपाईँले भन्नुभएको छ कसले बहुमत ल्याउला अथवा कसले नल्याउला, कसले ल्याउँदा के गर्ला, यो व्याख्या विश्लेषण गर्ने पाटोको प्रश्न त फेरि पछि पस्किनुहुन्छ होला,
त्यो पछि गर्न सकियो, तर अहिले अब एउटा प्रारम्भिक केही एउटा अनुमान, केही अहिले भएका पछिल्ला परिदृश्यहरूको बारेमा हामीले छलफल गर्न सक्ने भयौँ।
त्यो गरौँला। तर तपाईँले दुईटा कुरा उठाउनु भएको छ।
यसमा नेपाली कांग्रेसको अलिकति मैले जोडिहालेँ तपाईँ।
नेपाली कांग्रेसको हकमा गुनासोपूर्वक दबिएको गुनासोपूर्वक निर्वाचनमा गएको छ, किनभने त्यसले वैधानिकता पाएको छ, मान्यता पाएको छ, पेलमपेलमा भएको होइन नि त।
ओके ओके,
बहुमत सङ्ख्या आएर उपस्थित भएर 2 दिनको अधिवेशनलाई 4 दिनसम्म कुरेर निर्णय गरेर निस्केको हो नि त्यो त।
ओके,
नेतृत्व परिवर्तन गरेर केही नीति पनि परिवर्तन गरेको छ यसले हो।
ओहो ओहो।
र केही पछि आगामी महाधिवेशन गर्ने गरी प्रस्ताव पनि गरेको छ।